नेपाली कांग्रेसले 65 वर्ष उमेर पूरा भएकाहरूलाई वृद्ध भत्ता दिन माग गरेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा कांग्रेस कोषाध्यक्ष सीतादेवी यादव र प्रमुख सचेतक बालकृष्ण खाँडले वृद्ध भत्ता दिने उमेर 65 वर्ष कायम गर्न माग गरेका हुन्।
70 वर्षलाई 65 वर्ष गराइयोस् भने हो। हाम्रो यसमा चाहिँ जोड छ। हिजोको पूर्ववर्ती सरकारले यो निर्णय गरिसकेका थियो, अहिलेको सरकारले यसलाई किन फिर्ता लिने, यसलाई किन लागू नगर्ने, किन कानुन नगर्ने भन्नेमा चाहिँ हाम्रो आग्रह छ।
तर बजेटमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद गगन थापा वृद्ध भत्ताको विरोधमा उभिएका थिए। उनले आफू वृद्ध भत्ताको विरोधमा उभिन तयार रहेको भन्दै सामाजिक सुरक्षा भनेको नगद वितरण नभएको स्पष्ट बताएका थिए।
सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सुरक्षा भनेको नगद हस्तान्तरण मात्र होइन।
पछिल्लो पटक कांग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेलामा सरकारले वृद्ध भत्ता पाउने 70 वर्षको उमेरलाई 65 वर्षमा झार्ने निर्णय गरेको थियो। कांग्रेसले स्पष्ट नीति नलिँदा सांसदहरू संसदको रोस्टममा उभिएर आआफ्नो धारणा राख्दा विभाजित देखिएका हुन्।